त्यो सत्तामै आउने नदिने अथवा राजनीतिमै जान नदिने खेल चाहिँ भइरहेछ भने त्यो कुरा त बुझ्नु पर्यो नि।
अब सर्वोच्चले रवि लामिछानेलाई छुटाउला त?
अब सर्वोच्च भनेको अन्तिम हो। हिजो जिल्ला अदालतले उहाँलाई अलिकति भए पनि न्याय दिलाएको थियो। अब बिचमा यो
तर हिजो रवि लामिछानेलाई समाउँदाखेरि कानुन मिचेर समातियो भन्ने कुरा आयो सर,
पालो पालो चाहिँ यो मिली मिली समय तोकी तोकी यो चाहिँ के छ भन्दाखेरि राज्यलाई आफ्नो पक्षमा सञ्चालन गर्ने एउटा चाहिँ के भन्दा उहाँहरूको तिनैजनाको सहमति छ क्या। यो भएको कारणले गर्दाखेरि तपाईँको अर्को पार्टी आउँछ भन्ने सपना देख्दै गर्दा पनि, जनताले देख्दै गर्दा पनि त्यो सपनालाई त्यो सपनै बनाइदिन्छ। रोटीमा छुट्ने केसमा अहिले चाहिँ के छ भन्दाखेरि थुनामै राखेर त ल के जनतालाई के न्याय पाए त? ल ठिक छ, रविजी थुनाइमा बस्नुभयो, जनताले चाहिँ के न्याय पाए त? सहकारी पीडितहरूले चाहिँ के चाहिँ पाए त?
त्यो फेरि अर्को विषय भन्ला नि सर, होइन? ऊ त रवि लामिछाने दोषी हो कि होइन भने त अदालतले हेर्दैछ।
होइन, सहकारी त्यही त, त्यो सहकारी पीडितकै लागि उहाँले होइन, सरकारको भनाइ के छ भने सहकारी पीडितको न्याय दिलाउनलाई मैले रविलाई थुनेको भन्न एक उहाँहरूको तर्क त्यो छ नि त। सहकारी पीडितको रकम चाहिँ कुन चाहिँ सहकारी पीडितलाई सम्बोधन गर्न सक्यो सरकारले? कुन चाहिँ सहकारी पीडितले आफ्नो पैसा हातमा लिएर जान सक्यो? ठिक छ, उहाँलाई थुनामा राख्दै गर्दा राज्यले उहाँलाई के भन्दाखेरि सहकारी पीडितलाई कुनै आफ्नो बजेटबाट ल न्याय तैँले पाइसै, अब एकजना त मैले थुने, अब अरू धेरै छन् थुन्न बाँकी छन्, अब तिमीहरूलाई मैले न्यायको सुरुवात गर्छु भनेर कहाँ भन्न सक्छ त सरकारले? खालि यो के भन्दा राजनीतिक नाटक, राजनीतिक उद्देश्यको लागि आफ्नो व्यवस्था बलियो बनाउन, होइन, आफ्नो विरुद्ध आउने जति पनि पार्टी हुन्, व्यक्ति हुन्, समुदाय होस्, जोसुकै होस्, तिनीहरूलाई कराप झ्याप पार्ने।
म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ? पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र? ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न ल।
सडक आन्दोलन रवि छुटा होइन कि यो देशको विसङ्गति विकृति जुन एउटा चाहिँ के छ भन्दा नागरिकले रवि जस्ता धेरै नागरिकहरूले आज अन्यायमा परेको अवस्था छ नि त, होइन? त्यो अन्यायको लागि चाहिँ को लडिदिने त, को लडिदिने, होइन? लड्ने त जनताहरूको एउटा पार्टी होला नि, होइन? पार्टीले लडिदिनु पऱ्यो नि त। त्यसकारण अब त्यो सत्तामै आउने नदिने अथवा राजनीतिमै जान नदिने खेल चाहिँ भइरहेछ भने त्यो कुरा त बुझ्नु पऱ्यो नि। हरेक षड्यन्त्रहरू लिएर आउने, हरेक जालझेल गर्ने, होइन, पार्टीलाई नै फुटाउन किसिमको गर्ने, यो सबै क्रियाकलापले के देखिन्छ भने तिमीहरू राजनीतिमा नआऊ भने हो नि त, होइन? राजनीतिमा तिमीहरू आउनु पर्दैन, तिमीहरूको आवश्यकता छैन, होइन, हामीले गरिरहेछौँ भन्ने खालको चाहिँ सन्देश दिन खोजिरहेको हो नि त।
दर्शकबिन, यति बेला हाम्रो सामु अधिवक्ता भूमिनन्द चुडालजी हुनुहुन्छ। आज हामी रवि लामिछानेकै विषयमा कुरा गरौँ। यति बेला रवि लामिछाने थुनामा परिसकेको अवस्था छ भने सर, यो सहकारीको विषयमा अब के होला रवि लामिछानेमाथि? एउटा कानुनी अधिवक्ताको हिसाबले के होला रवि लामिछानेमाथि?
नमस्कार। अब रवि लामिछानेको मुद्दा अब सर्वोच्चमा आउँछ, सर्वोच्चमा आउँछ। अब त्यसको आदेश उप फेरि सर्वोच्चमा दर्ता गर्न पाइन्छ हामीले। अब सर्वोच्च भनेको अन्तिम हो। हिजो जिल्ला अदालतले उहाँलाई अलिकति भए पनि न्याय दिलाएको थियो। अब बिचमा यो
तर हिजो रवि लामिछानेलाई समाउँदाखेरि कानुन मिचेर समातियो भन्ने कुरा आयो सर।
अब एउटा सानो
उच्च अदालतले फैसला गर्यो रवि लामिछानेलाई थुनामा पठाउने, त्यो आदेश चाहिँ जिल्लामा जानु पर्थ्यो, तर 81 प्रहरी रातारात आएर समात्यो भन्ने आरोप छ।
हजुर हजुर, त्यो त अब प्रहरीहरू कस्तो भने सेटिङमै छ नि तपाईँको।
त्यो अदालतको आदेश आउनुभन्दा अगाडि प्रहरी घर आइपुगेको थियो भन्नेसम्म न्युज आयो।
प्रहरीहरूले त्यति साह्रो चासो लिनुपर्ने त होइन, अदालतको आदेश चाहिँ के छ भन्दा पत्र आउनु पर्यो नि, होइन? बढी चाहिँ किन प्रहरीहरूलाई चाहिँ त्यति साह्रो उत्साहित हुनु परेको होला? यो अदालतको आदेश भनेपछि त अदालतले आदेश काट्छ, त्यसपछि जिल्लामा आउँछ, जिल्लाबाट तपाईँको सम्बन्धित मान्छेलाई पक्राउ गर्न अनि पो जान्छ त, होइन? अब त्यो आत्तिहाल्ने, रवि भागिहाल्ने जस्तो, देशै छोडिहाल्ने जस्तो
अर्को कुरा, धरोटीमा छुटेको मान्छे उसलाई समाइहाल्नु पर्ने भनेर त्यसो छैन,
धरोटीमा छुटिरह त्यस्तो साह्रो चाहिँ त्यो गर्नुको पछाडि चाहिँ एकदम कानुनलाई अलिकति बढी प्रयोग गरेको जस्तो देखियो क्या। त्यस्तो किसिमले अलिक सुहाउँदैन त्यस्तो खालको चाहिँ के भन्छ कानुनी शासनमा त्यस्तो हुँदैन।
कानुन मिचेर रवि लामिछाने समातियो।
त्यो कानुनी शासनलाई चाहिँ उपेक्षा गरे हो। कानुनी शासनलाई चाहिँ के छ र भन्ने खालको एउटा किसिमको हामी नै हो सर्वसर्वे भन्ने खालको सरकारको दम्ब छ। त्यो दम्बको चाहिँ प्रस्तुति अहिले प्रहरीबाट शक्तिबाट चाहिँ देखिरहेछ।
हुनुपर्ने के हो, भइरहेको चाहिँ के छ भन्नुहोस् त? के भएपछि रविलाई कसरी समातेर लिनु पर्थ्यो, के हुनु पर्थ्यो, कसरी चाहिँ लिएको छ भन्नुहोस् त?
अब जिल्ला अदालतको आदेश बदर गरिसकेपछि उच्च अदालतले त्यो आदेश जिल्ला अदालतमा जान्छु, जिल्ला अदालतबाट अनि के छ भन्दाखेरि सम्बन्धित फाँटमा पुगेपछि उहाँलाई चाहिँ फेरि त्यो मुद्दाको फाइलबाट तपाईँको आदेश बदर भएको हुनाले अब तपाईँलाई के छ भन्दा हामीले थुनामा राख्नुपर्ने भन्ने पत्र चाहिँ जानुपर्छ उहाँलाई। त्यो पत्र उहाँले बुझिसकेपछि गएकै रहेनछ नि त्यो त।
त्यो पत्र गयो त हिजो? त्यो पत्र नगइकन त्यसो भए किन भयो त? प्रहरी नै सर्वे सर्वा भयो त यहाँ त।
अब यो के भन्दाखेरि आदेशभन्दा शक्ति अगाडि अदालतले गरेको आदेशलाई चाहिँ आफ्नै ऊ जस्तो ठानेर होइन, आफूले नै गरे जस्तो ठानेर दौडेको हो। यो चाहिँ के छ भन्दाखेरि राज्य होइन, पुलिस मात्रै भन्नु भएन, हामी त राज्यको आदेश मानेको छ नि उनीहरू त, प्रहरीलाई मात्रै दोष दिनु हुँदैन।
हिजो जुन होइन यसरी कुरा गरौँ न, हिजो किनभने प्रहरी त कानुन पालक हो नि त, होइन?
उनीहरू त के हो,
कानुनको पालना गर्नुपर्ने नि हो नि त।
उनीहरूलाई त
कानुनको पालना गर्नुपर्ने व्यक्ति नै कानुनको अराजकता भनौँ न एक किसिमले, कानुनको पूर्ण रूपमा नआइकनै जानु त राम्रो होइन, न्यायपूर्ण त होइन यो।
होइन। त्यो चाहिँ के भन्दाखेरि प्रहरीलाई हामीले गाली गर्नुभन्दा पनि प्रहरीलाई जसले आदेश गरेको छ, जसले पठाएको छ, जसले खटाएको छ,
अनि खटायो भन्दैमा कानुन विपरीत गएर गरिदिने काम, प्रश्न यहाँ नजिक उठ्यो नि त।
अब यस्तो हुन्छ नि तपाईँको गएन भने उहाँको जागिरी खतम पारिदिइहाल्छ त के गर्ने?
कसले पार्छ खतम?
यही सरकारले नै यही सरकारले खतम पारिदिन्छ नि, एउटा एउटा
कानुन सम्मतले पार्नुपर्ने होइन? सरकारले खतम, ल हिजोकै कुरा गरौँ, सरकारले पनि आदेश मानेन भने सरकारले पनि प्रहरीको जागिर खाइदिने होइन?
खाइदिन्छ खाइदिन्छ खाइदिन्छ।
यदि रवि लामिछाने स्वयं अथवा उहाँको पारिवारिक मान्छेले सर्वोच्च अदालतमा मुद्दा हालेको खण्डमा हिजो जसले नेतृत्व गर्नुभएको थियो उहाँको जागिर त त्यताबाटै पनि जान्छ, दुवैतिरबाट जाने भयो नि त प्रहरीको जागिर त।
दुवैतिर यस्तो हो। अब प्रहरीहरूलाई चाहिँ कुनै काम गरेर अहिले पुरस्कारको रूपमा बढुवा गर्ने एउटा प्रचलन तपाईँले देखिराख्नु भएको छ होइन? चाहे चितवनको त्यो रेणु दाहाललाई जिताएको कुरा गर्नुहोस्, चाहे विभिन्न घटनाहरूमा हेर्नुहोस्, त्यो जसले त्यो खटिएका प्रहरीहरू छन् तिनीहरूलाई बढुवा गर्ने जुन एक किसिमको परिपाटी चलाइएको छ नि, त्यसले के देखाउँछ भने हाम्रो आदेश मान्यौ भने तिमीहरू माथिसम्म पुग्छ, तिमीहरूको बढुवा हुन्छ, तिमीहरूको जीवनस्तर राम्रो हुन्छ। हाम्रो आदेश पालना गरेनौ भने चाहिँ तिमीहरूको जीवनस्तर फेरि तल फर्किन्छ, जस्ता तस्तै हुन्छ भन्ने खालको राज्यले चाहिँ के छ भन्दाखेरि एउटा जागिर खाने मान्छेलाई पनि त पारिराखेको अवस्था छ नि त। अब आदेश नमानौ जागिर छोडेर जानु पर्यो, आदेश मानौ जनताको चाहिँ के छ भन्दा
अहिले सुन्नु न, सत्ता भनेको 5-5 वर्षमा नेपाली नागरिकले निर्वाचन गरेर सत्तामा पुर्याउने खेल खेलिन्छ। राज्यमा जो पनि पुग्न सक्छ, जनताको जसले मन, जनताको भावना जसले बुझ्न सक्छ ऊ सत्तामा पुग्न सक्छ। भोलि रवि लामिछाने सत्तामा पुग्यो भने त्यो प्रहरीको जागिर त प्रतिशोध त साधिन्छ होला पक्कै पनि।
मलाई यस्तो लाग्छ यो गणतन्त्र तपाईँको आउँदै गर्दा तपाईँको 7 दलको सहमति थियो होइन, सायद 3 दल मात्रै यस्तो सहमतिमा भएको भए यो संविधानमै 3 दलले मात्रै शासन गर्ने अथवा 3 दलभन्दा बढी चाहिँ नहुने भन्ने नै लेख्ने थियो होला। 7 दल भएको कारणले मात्रै बहुदल आयो होइन, त्यहाँ बहुदल भन्ने शब्द राखिएको छ। तर वास्तवमै भन्दाखेरि 3 दलकै शासन छ क्या, 3 दलकै शासन छ। अब पालो पालो चाहिँ यो मिली मिली समय तोकी तोकी यो चाहिँ के छ भन्दाखेरि राज्यलाई आफ्नो पक्षमा सञ्चालन गर्ने एउटा चाहिँ के भन्दा उहाँहरूको तिनैजनाको सहमति छ क्या। यो भएको कारणले गर्दाखेरि तपाईँको अर्को पार्टी आउँछ भन्ने सपना देख्दै गर्दा पनि, जनताले देख्दै गर्दा पनि त्यो सपनालाई त्यो सपनै बनाइदिन्छ। त्यस्तो खालको चाहिँ अहिले सोचाइ आइरहेछ कि राज्यको दम्ब
ठिक छ, अब रवि लामिछानेलाई उच्च अदालतमा पेश गरिँदैछ होइन सर? अदालतमा सोमबार। अब के होला? अब उनी त सिधै कारागार चलान हुन्छन्।
एकदम कारागार
अब सर्वोच्चमा उनले चाहिँ
सर्वोच्चमा अब चाहिँ मुद्दा दर्ता गर्ने हो होइन, फेरि त्यो आदेश उप चाहिँ सर्वोच्चमा आउन मिल्छ।
अब कति दिन समय लाग्छ, के हुन्छ?
अब मैले पहिले पनि भनेको थिएँ तपाईँको संसदबाट पनि यो एउटा किसिमको निकास आउनुपर्छ, अनि त्यसपछि उच्च अदालतबाट पनि निकास आइसकेपछि सर्वोच्चबाट मात्रै यसको चाहिँ अन्तिम आदेश हुन्छ भनिरहेको थिएँ। अब सभामुखले पनि एक किसिमको निर्णय गरेका छैन।
अब भर्खरै आजबाट चाहिँ आन्दोलन गर्ने एक किसिमको तयारी भइरहेको थियो। त्यो अवस्थालाई चाहिँ अलिकति विचार गरेर जुन चाहिँ आदेश के अरे कार्यान्वयन गर्नलाई जुन हतार गरिएको छ त्यो चाहिँ कहीँ सडकमा यिनी चाहिँ आन्दोलनमा गएर पहिलाको जस्तै पार्टी कार्यालयमा समाउन जसरी गाह्रो भएको थियो त्यो अवस्था आउँछ कि भन्ने चाहिँ त्यो सोचेको होला राज्यले। तर त्यो कानुनलाई मिचेर त्यसरी बलजफ्ती गर्न त मिलेन। कानुनको पालना त कानुनै पालना नगर्ने अवस्था भयो नि त अहिले त। तपाईँको कानुनको पालना त
कानुनलाई भन्ने हो भने त सर उच्च अदालतले हो नि त होइन फैसला गरेको, रवि लामिछानेलाई कारागार चलान गर भनेर त उच्च अदालतले भनेको।
यस्तो हुन्छ, कानुन बनाउने पनि उहाँहरू नै अनि कानुनको कार्यान्वयन गर्ने पनि उहाँहरू नै जस्तो देखिरहेछ क्या अहिले। तपाईँको कसैलाई न्याय अन्याय
रवि लामिछानेज्यू त फेरि न्यायालयमा मलाई भरोसा छ भन्नु भएको अवस्था छ नि होइन?
नै भरोसा त छ, भरोसा अदालतले गर्छ, तर अदालतले फैसला गर्दा गर्दै उहाँ चाहिँ के छ भन्दाखेरि यो आफ्नो यो जुन आफूले सोचेको छ नि एउटा पार्टीको, त्यो त सिद्धिने हो नि त होइन। मैले हिजो पनि भनेको थिएँ पोखरामा बहस गर्दै गर्दा उहाँहरूलाई, अब आन्दोलन तपाईँहरू त्यहाँ अदालत होइन सडकको आन्दोलन नगरी तपाईँहरूको विकल्प छैन भनेर हिजो पनि गरेको थिएँ। एकचोटि माइतीघर आउनुभयो, तर आज फेरि अवस्था त्यही आयो। किन भन्दाखेरि फेरि यो व्यवस्था, योलाई अवस्था होइन, यो व्यवस्थाले चाहिँ उहाँहरूलाई शासन गर्न अथवा राजनीतिमा आउन चाहिँ
के भन्यो भने अब रवि लामिछानेले फेरि आन्दोलन गर्नु पर्यो, अनि फेरि न्यायालयलाई प्रभाव पार्यो भन्ने होला नि त सडक आन्दोलन गर्न थाल्यो भने त फेरि।
होइन होइन होइन। त्यो सडक आन्दोलन रवि छुटा होइन कि यो देशको विसङ्गति विकृति जुन एउटा चाहिँ के छ भन्दा नागरिकले रवि जस्ता धेरै नागरिकहरूले आज अन्यायमा परेको अवस्था छ नि त होइन। त्यो अन्यायको लागि चाहिँ को लडिदिने त, को लडिदिने होइन? लड्ने त जनताहरूको एउटा पार्टी होला नि होइन, पार्टीले लडिदिनु पऱ्यो नि त। त्यसकारण अब त्यो सत्तामै आउने नदिने अथवा राजनीतिमै जान नदिने खेल चाहिँ भइरहेछ भने त्यो कुरा त बुझ्नु पऱ्यो नि। हरेक षड्यन्त्रहरू लिएर आउने, हरेक जालझेल गर्ने होइन, पार्टीलाई नै फुटाउन किसिमको गर्ने, यो सबै क्रियाकलापले के देखिन्छ भने तिमीहरू राजनीतिमा नआऊ भने हो नि त होइन। राजनीतिमा तिमीहरू आउनु पर्दैन, तिमीहरूको आवश्यकता छैन होइन, हामीले गरिरहेछौँ भन्ने खालको चाहिँ सन्देश दिन खोजिरहेको हो नि त।
ठिक छ, अब मैले अन्यत्र लिएँ। अब सर्वोच्चले रवि लामिछानेलाई छुटाउला त?
सर्वोच्चबाट राम्रो हुन्छ उहाँलाई, नराम्रो हुने होइन, किन भन्दा उहाँ भागी जाने पनि होइन।
कति दिन लाग्छ त्यो नजिरहरू होला नि, अब अरूको के छ
त्यस्तो किसिमको केसमा अब धरौटी नै खोल्ने हो होइन। धरौटी बढी माग्ने अथवा कम माग्ने भन्ने कुरा अदालतको कुरा हो होइन। तर धरौटीमा छुट्ने केसमा अहिले चाहिँ के छ भन्दाखेरि थुनामै राखेर त ल के जनतालाई के न्याय पाए त, ल ठिक छ रविजी थुनाइमा बस्नुभयो, जनताले चाहिँ के न्याय पाए त, सहकारी पीडितहरूले चाहिँ के चाहिँ पाए त?
त्यो फेरि अर्को विषय भन्ला नि सर होइन? ऊ त रवि लामिछाने दोषी हो कि होइन भने त अदालतले हेर्दैछ।
होइन, सहकारी पीडित त्यही त, त्यो सहकारी पीडितकै लागि उहाँले होइन, सरकारको भनाइ के छ भने सहकारी पीडितको न्याय दिलाउनलाई मैले रविलाई थुनेको भन्न एक उहाँहरूको तर्क त्यो छ नि त। सहकारी पीडितको रकम चाहिँ कुन चाहिँ सहकारी पीडितलाई सम्बोधन गर्न सक्यो सरकारले, कुन चाहिँ सहकारी पीडितले आफ्नो पैसा हातमा लिएर जान सक्यो? ठिक छ, उहाँलाई थुनामा राख्दै गर्दा राज्यले उहाँलाई के भन्दाखेरि सहकारी पीडितलाई कुनै आफ्नो बजेटबाट ल न्याय तैँले पाइसै, अब एकजना त मैले थुने, अब अरू धेरै छन् थुन्न बाँकी छन्, अब तिमीहरूलाई मैले न्यायको सुरुवात गर्छु भनेर कहाँ भन्न सक्छ त सरकारले? खालि यो के भन्दा राजनीतिक नाटक, राजनीतिक उद्देश्यको लागि आफ्नो व्यवस्था बलियो बनाउन होइन, आफ्नो विरुद्ध आउने जति पनि पार्टी हुन्, व्यक्ति हुन्, समुदाय होस्, जोसुकै होस्, तिनीहरूलाई करापझ्याप पार्ने, कानुनको नियन्त्रणमा लिने र आफूले शासन गर्ने, यो खालको सोचाइ चाहिँ के छ भन्दा यो तिनै दलभित्र एकदम यो विकसित भइसकेको छ। यो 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 अवस्थालाई चाहिँ चिर्नलाई सजिलै छैन। धेरै धेरै हामी जनताहरू चाहिँ के भन्दा यस्ता बलिदान गर्नुपर्ने अवस्था चाहिँ एकदमै कठोर बलिदानको अवस्था हुनसक्छ। यो सजिलो चाहिँ छैन, किनभने जति पनि कुराहरू चाहिँ के भने एउटा सानो कसैको घटना भयो भने त्यो घटनालाई पनि अर्कोलाई आरोप लाउनको लागि पनि त्यो एउटा प्रदर्शन गर्ने अथवा शक्ति प्रदर्शन गर्ने, मिडिया प्रयोग गर्ने होइन, त्यो होइन नि। निष्पक्ष रूपमा चाहिँ मैले सुरुदेखि नै भनिरहेको छु, एउटा निष्पक्ष रूपमा आयोग बनाउन, अधिकार, मानव अधिकार सम्पन्न, पत्रकार सम्पन्न, पत्रकारहरूलाई राख, पत्रकारहरू मर्या छन्, बुद्धिजीवी राख, एउटा स्वतन्त्र बनाउन, देशलाई साँच्चै नै जनताहरूलाई सुशिक्षित गर्ने हो भने एउटा छानबिन आयोग बनाऊ भन्दा खोइ कहाँ बनाएको छ त? त्यो कुराहरू मैले उठाउँदै गर्दा सबै पार्टीका साथी सबैले उठाइसक्नु भएको छ, तर पनि सरकारले अनुमोदन गर्दैन होइन। त्यसलाई चाहिँ के भने यो सरकार कस्तो छ भने तपाईँको यो राजनीतिक सबै यिनीहरू के भन्दा मेरो विरुद्ध मात्रै हुन्, जनताको कुरा चाहिँ नसुन्ने के।
सबैलाई सिद्ध्याउन खोजिरहेको छ,
यो त जनता बोलिरहेको कुरा हो नि, छानबिन आयोग गठन गर भनेर पार्टी बोले होइन, जनता बोलिरहेको हो नि त। किन भन्दा एउटा निर्दोष नागरिकहरू बाटोमा हिँड्दा हिँड्दै मर्छन् भने, निर्दोष नागरिकले गोली खानुपर्छ भने त्योभन्दा ठुलो राज्यको आतङ्क कुन के हुनसक्छ? ठिक छ, आन्दोलनमै लागेका झन्डा बोकेकै मान्छेलाई तपाईँको राज्यले हानेछ भने ल ठिक छ, यो आन्दोलनकारीलाई हान्यो भन्न सक्ला, तर निर्दोष बाटोमा हिँडेको मान्छेलाई तपाईँको हान्नु त त्यो के भन्दा त्यो त 3 करोड नेपालीहरूलाई हानेको हो।
ताकी ताकी गोली ठोक्यो।
त्यो एकजना नागरिक त्यो पात्र मात्रै हो, तर 3 करोडलाई हानेको हो त्यो गोली। तपाईँ एकजना निर्दोषलाई हानेको होइन, 3 करोड निर्दोषलाई हानेको हो नि त्यो गोली।
सरकारले त त्यो 3 करोडलाई हानेको, तर सरकारले त निष्पक्ष छानबिन त बनाउन तयार छैन। अब के हुन्छ त्यसो भए?
कहाँ बनाउ, सुन्नु न, बनाउँदै बनाउँदैन नि के यो जसरी हुन्छ ढाकछोप गर्ने होइन।
अब के हुन्छ त?
यसलाई के छ भन्दाखेरि यो जसले आन्दोलन गरेको उसैलाई दोष देखाउने होला, र एउटा दुर्गा प्रसाईले बढी बोल्या होलान् होइन, त्यो म सत्य कुरा भन्छु, दुर्गा प्रसाईले बढी बोल्या होलान्, तर बोल्दैमा अथवा वाक्यले नै सबै अपराध अथवा सबै घटना त हुँदैन नि होइन। बोल्या होला, बढी बोल्या छ होइन, केही कुराहरूमा अरूभन्दा अलिक 8 क्लास पढेको मान्छे हो, उसले आफ्नो भाषामा बोल्यो होला, तर त्यो बुद्धिजीवीलाई प्रहार गर्ने अथवा बुद्धिजीवीलाई सम्बोधन गर्ने गरी त बोले होइन।
अराजक बोले होला।
राज्यले त एउटा बुद्धिजीवी वर्गलाई अथवा सर्वसाधारण नागरिकलाई टार्गेट बनाई बनाई चाहिँ के भने त्यो अश्रु ग्यास, लाठी, गोली हान्नुहुन्छ। बुद्धिजीवी हो नि राष्ट्रको, त्यहाँ त धेरै बुद्धिजीवीहरू गएका छन् नि होइन। त्यो एउटा ठुलो आमसभामा बोल्नलाई त त्यसै चान्चुन मान्छेहरू त त्यहाँ बोल्न पाउँदैन नि। त्यहाँ त्यो बाटोमा हिँड्ने मान्छेहरू 8 क्लास पढेका बोल्न पाउँछन् त्यहाँ? त्यहाँ त एउटा दिग्गज बुद्धिजीवी, देशलाई हाँक्न सक्ने, देशको परिस्थिति बुझेका, देशलाई परिवर्तन ल्याउने, देशको यथार्थलाई बुझाउने जनतालाई, त्यो मान्छेहरूले आफ्नो विचारको अधिकार प्रयोग गर्न नपाउने, निषेध गर्ने भन्ने त त्यो संविधानले त त्यस्तो खालको कल्पना गरेको छैन नि। संविधानलाई कसैले पनि आफ्नै खल्तीभित्रको त मान्न भएन नि। त्यो त जनतालाई, जनताको अधिकार लेखेको कुरा हो नि, जनताको अधिकार सुसूचित गरेको कुरा हो नि। त्यही कुरालाई आफैले के भने आफ्नो खल्तीभित्र हाल्ने हो भने त त्यो संविधान त्यो जनतालाई किन सार्वजनिक रूपमा देखाउनु पर्यो? नदेखाए पनि हुन्छ। संविधान कानुन भनेको त सबैलाई लागू हुनुपर्छ
अब यो हामी अन्तिम अन्तिममा छौँ, एउटा कुरा भनिदिनुहोस् त, यो राज्यले चाहेको चाहिँ के हो?
होइन। तपाईँको राज्यले बालेन जस्ता भयो, तपाईँ जति छन् नि बालेन भयो नि, अब बालेन आयो होइन, बालेनले राम्रो काम गर्यो, कुलमानले राम्रो काम गर्यो। अब यिनीहरूलाई चाहिँ के भन्दाखेरि यिनीहरूको जस चाहिँ जनतासँग सिधै गएको कारणले गर्दा, पार्टीसँग नगएको कारणले गर्दा, यिनले गरेको कामको प्रभाव जनतासँग गएको कारणले गर्दा जनता र यिनीहरूको बिचमा सिधै एक किसिमको के भने सम्बन्ध रह्यो। त्यो सम्बन्धलाई तोड्नको लागि राज्यले के गर्यो भन्दाखेरि त्यो व्यक्ति खराब हो त्यसको पछि नलाग भन्न खातिर चाहिँ के भने विभिन्न कारवाही गर्ने, विभिन्न खालको दम्म देखाउने, अब त्यो कार्यालयमा गएर तोडफोड गरिदिने होइन, त्यो खालको चाहिँ हरकत गर्दा
आम नागरिकसँग विश्वास टुट्छ,
जतिसम्म त्यो गरिन्छ नि त्यो त राज्यको सम्पत्ति नष्ट भइरह होला होइन। काहीँ घुसपेट भएर चाहिँ त्यस्तो खालको आतङ्क भयो या भएन भन्ने कुरा त जनताले त निष्पक्ष रूपमा चाहिँ त्यो हेर्न चाहन्छन्, देख्न चाहन्छन् नि होइन। राज्यले चाहिँ सुसूचित गर्ने हो भने नागरिकलाई आफ्नो मिडियाहरू छ अथवा आफ्नो शक्ति छ भनेर सबै आफ्ना कुराहरू मात्रै एउटालाई दोष मात्रै ओह्रालो लागेको मृगलाई बाछोले खेदे जस्तो हो, खेद्नुहुन्छ त होइन। ठिक छ, दुर्गा प्रसाईले आफूले बोल्दा एउटा 8 क्लासको मान्छे हो, उसको भाषा कसैलाई म चाहिँ जिउमा टेकेर जान्छु भन्ला, कसैलाई म लात हान्छु भनेको छ होइन, त्यो कुरा उसको ठाउँमा छ। तर एउटा मञ्चमा एउटा राजनीतिक पार्टीको नेता जस्तो मान्छेहरू, पार्टीको सांसद जस्तो मान्छेहरू, बुद्धिजीवी वर्गहरू आएर चाहिँ आमन्त्रण गरेर बोलिरहेछन्, आफ्ना कुराहरू विचार राखिरहेका छन् भने त्यसलाई विचारलाई नै निषेध गर्ने, त्यहाँ गएर चाहिँ त्यो अश्रु ग्यास सिधै हानिदिने, प्रहार गर्ने एकदम होइन।
त्यो गलत भयो।
प्रहरीले शक्ति प्रयोग गर्दा सुन्नुहोस्, प्रहरीले शक्ति प्रयोग गर्दा पहिला त लाठीचार्ज गर्ने हो, नागरिकलाई धपाउने हो। त्यहाँबाट लाठीचार्जपछि तपाईँको मानेनन् अथवा जनताहरूले चाहिँ एकदमै आतङ्कित भएर आउने भए, तोडफोड गर्ने अवस्था आयो होइन, केही बिग्रिने अवस्था आयो भने असुर ग्यास हाल्ने हो होइन। त्यो त जीवधनको, जनताको जीवधनको सुरक्षा गर्नको लागि प्रहरी बसेको के। प्रहरीले त्यो निषेध गर्न, आन्दोलनलाई निषेध गर्न, कार्यक्रमलाई निषेध गर्ने उसको उद्देश्य होइन नि त। त्यहाँ त के देखियो भन्दा कार्यक्रमलाई निषेध गर्ने, आन्दोलनलाई निषेध गर्ने, त्यस्तो खालको चाहिँ गतिविधि अहिले जनताहरूले देखिरह, हामीले चाहिँ सञ्जालबाट त्यो देखिरह बुझिरहेछौँ नि त होइन। अब सुरु सुरुमा जनतालाई लाग्थ्यो अँ साँच्चै नै यो दुर्गा प्रसाईले घटना घटाएछ कि क्या हो भन्ने लाग्थ्यो। अब हुँदाहुँदै अहिले चाहिँ मिडियाहरूबाट चाहिँ सबै कुराहरू खुल्दै आउँदाखेरि होइन यो त सबै सरकारबाट भयो रहेछ भन्ने कुरो यथार्थ आइरहेछ नि। सरकारले यहाँ चाहिँ घुसपेट भएर रहेछ, सरकार दोषी रहेछ, सरकारले पनि अब केही हाम्रा त्रुटि भयो भन्दै भनिरहेछ। केही त्रुटि भयो भने के हो, जनता मार्ने त्रुटि हो, त्यसरी गर्न मिल्छ त होइन?
गर्नु हुँदैन थियो,
त्यस कारण त्यो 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 त्रुटि भन्ने शब्द राज्यले गर्ने हो त, गर्न सक्दैन नि राज्यले। त्यस्तो नागरिकमाथि चाहिँ नागरिकलाई ठिक छ, नागरिक सही बाटोमा आएनन् भने त राज्यले के छ भन्दाखेरि हामी सही बाटोमा काम गर्छौँ अथवा हामीले तपाईँहरूको सम्बोधन यसरी अहिले टिचरहरू देखिराख्नु भएको छ, सडकमा उभिरहेछन् सधैँ। एउटा देशको होइन जो शिक्षक हो, जसले चाहिँ आज देशका डाक्टर पढाए, इन्जिनियर पढाए, नेता बनाए, सारा बनाए, तिनको कुराहरू सुन्दै सुन्दैन सरकारले। अनि सम्झौता गर्छ, तेरो सम्झौता भनेर लातले हानेर फालिदिन्छ। अनि बिचरा त्यो शिक्षकहरू सधैँ सडकमा आउनुपर्ने, उनीहरूको बालबच्चा छैन, उनीहरूको परिवार छैन। अब त्यो विद्यार्थीहरूको चाहिँ भविष्य अन्धकार हुन लागिरहेछ। किन भन्दाखेरि कतिपय कपीहरू भोलि चाहिँ काटिँदैन टिचरले गर्दा समयमा, अनि अभिभावकका लगानीहरू चाहिँ बर्बाद हुन लागेछ। त्यस्तो कुराहरू खोइ त राज्यले चाहिँ त्यस्तो अनुमोदन गर्नुपर्ने, एड्रेस गर्नु पर्दैन। त्यो चाहिँ के छ भन्दा विपक्षीले गरेको हो भन्दैमा सबै चाहिँ यो गलतै हो, विपक्षीले उठाएको त्यो कुरा विपक्षीले उठायो भन्दैमा त्यसलाई गलत रूपमा जुन लिएको छ नि आज, त्यो चाहिँ के छ भन्दाखेरि सरकार कुन बाटोमा हिँडिरहेको छ मलाई थाहा छैन।
सोच्नु हुँदैन थियो,
यो जनताले प्रश्न गरिरहेको छ, सरकार कुन बाटोमा हिँडिरहेछ, देश कतातिर गइरहेछ, सङ्कटतिर गइरहेछ होइन, यो देशको माया छ कि छैन होइन। अब जनताले यो चाहिँ के भने प्रश्न गरिरहेछन्, किन भन्दा उहाँहरू त सत्तामा हुनुहुन्छ नि, सत्तामा भएपछि देशको माया छ कि छैन त, कमसेकम नागरिकको माया छ कि छैन त। आज विश्वभरि चाहिँ नागरिकहरूले चाहिँ के भन्दा एउटा सरकारको विरोध गरिरहेछन् प्रवासी नेपालीहरूले।
सरले यसो दाबी गरिरहनु भएको छ। भर्खर मात्रै गगन थापाले के भन्नुभएको छ भने किर्तिपुरको डाँडामा मात्र होइन, अब नेपालको थुप्रै डाँडामा बसेर 2-4 लाख कमाउन सकिन्छ भनेर गगन थापाले भनिरहनु भएको छ।
होइन, यो जनतालाई झुक्याउने नारा नदिनुहोस्। हेर्नुहोस्, यथा सुन्नुहोस्, यथार्थ होइन, त्यो गफ गरेर अहिले के छ भन्दाखेरि हरेक गफ गरेर नेपाली जनतालाई
गगन थापा त अब युवाको नेता भरोसा भनिन्छ नि,
उल्लु बनाउँदै
झुक्याउने, उल्लु बनाउने, तपाईँको जनताको भोट लिने, योभन्दा सिवाय केही पनि होइन। अब जनताले यस्तो कुराहरू चाहिँ बुझ्दैनन्, यस्तो कुरा पत्याउँदैनन् कि यो सबै हावादारी कुरा गरेको भरमा नागरिकलाई चाहिँ के यो भेडा बाख्रा जस्तो सम्झिने हो र भने तपाईँ गरेर देखाउनुहोस् न। गर्ने मान्छेलाई त गर्न दिनुहुन्न भने गरिरहेका मान्छेहरूलाई त तपाईँले के छ भन्दा त्यहाँबाट चाहिँ हटाउन खोज्नुहुन्छ भने तपाईँहरूले के गर्नु होला? तपाईँहरूबाट के आशा छ जनताको?
भने गगन थापाले रवि लामिछानेलाई काम गर्न दिएन भन्नुभयो,
जसले काम गर्छु भन्न खोजेको छ, बालेन हर्क तपाईँको देखिराख्नु भएको छ अहिले। अब गोपी जस्ता मान्छेलाई पनि तपाईँको कारबाहीमा यिनीहरूले ल्याउँदैछन्। किन भन्दाखेरि यिनीहरूको
त्यसमा गगन थापाको पनि हात छ।
सिधै जनतासँग प्रत्यक्ष उनीहरूको रिलेसन भयो के। उनीहरूको रिलेसन पार्टी मार्फत भएको भए उनीहरूलाई चित्त बुझ्थ्यो। अब सिधै जनतासँग रिलेसन हुँदा त के भन्दा भोलि त उहाँहरूको भोट त गयो सिधो, उहाँहरू त के भोलि अर्को चुनावको भोटको लागि नै सरकारमा बस्या हो होइन। जनताको मत जसरी भए पनि हामी लिनुपर्छ भन्ने हिसाबले नै सरकारमा बस्ने हो। यो हिसाबले हेर्दाखेरि के भन्दाखेरि जनताको मत त भोलि अन्ततिर जाने भयो, यसलाई चाहिँ कसरी ब्रेक गर्न सकिन्छ भनेर तिनीहरूको कामहरूलाई चाहिँ ब्रेक गरिदिने। त्यो खालको सरकारको चाहिँ के भन्दा एकदमै कुदृष्टि छ है। सरकारले राम्रो दृष्टिले चाहिँ हेरेको छैन होइन। त्यो राम्रो दृष्टिले हेर्नु पर्थ्यो भन्ने जनताको कुरा हो, तर राम्रो दृष्टिकोणले नहेर्ने चाहिँ यो राज्य चाहिँ के भने हरेक कुरामा एउटा आतङ्कको रूपमा उभिरहेको छ क्या, आतङ्कित बनाइरहेछ जनताहरूलाई चारैतिरबाट। कहिले राजालाई जेल हाल्छु भन्छ, कहिले तपाईँको नजरबन्द गर्छु भन्छ, कहिले राजालाई देश निकाल्छु भन्छ, कहिले एकदम के आतङ्क हुने, मान्छेलाई त्रसित बनाउने होइन। यो के भन्दा नागरिकलाई के गरे, यो चाहिँ के भन्दा नागरिकलाई एउटा चाहिँ के भन्दा शान्ति रूपमा बाँच्न दिनु पर्दैन, नागरिकहरूलाई काम गर्न दिनु पर्दैन। आज लाखौँ युवाहरू चाहिँ विदेशी रहेछन्, ती नागरिकहरूलाई सम्बोधन गर्नु पर्दैन? देशमा नागरिक भएनन् भने त्यो देश रहन्छ? राज्य हुनको लागि त सार्वभौम सत्ता हुनु पर्यो, देशको टेरिटोरी हुनु पर्यो।
अब हामी अन्त्यतिर छौँ।
यो रवि लामिछानेलाई चाहिँ अन्तिम इच्छा भनेर प्रहरीले सोधेछन्, यो के भन्न खोज्या? यो
अब रविजीले चाहिँ मलाई मार्नबाट म बाँचेको भनिरहेको थिएँ होइन, म मृत्युबाट फर्किरहेको छु, यिनीहरूले मलाई मार्न सक्थे भनिरहेको छन्। त्यो हिसाबले त यो के भन्दाखेरि तैँले चाहिँ अब के हो त, तिमीले देशको लागि के गर्न खोजे के हो? तिमीले चाहिँ यो देशको लागि गर्ने यो गणतन्त्रलाई जेलै, नेताहरूलाई जेलै हाल्ने हो भने तिमी चाहिँ सिद्धि नै हाल्यौ, होइन भने यो सरेन्डर गर्छौ कि तिमी भन्न पनि खोजे हुनसक्छ। यो गणतन्त्रलाई मानेर तिमीले सरेन्डर गर्छौ भने अझ पनि तिमीलाई चाहिँ हामी बाटो दिन्छौँ भनेर तर्साएको पनि हुनसक्छ है।
यही हो
गणतन्त्रलाई साथ र सहयोग दियौ भने हामी अझै पनि तिम्रो चाहिँ के भन्दा जीवनको रक्षा गर्न सक्छौँ भन्ने खालको एक किसिमको त्यो सन्देश हो।
सन्देश त्यहाँ हो,
तब ऊ चाहिँ गणतन्त्रको चाहिँ हिजो के भने अब यो गणतन्त्रले केही गर्न सकेन भनेर अगाडि बढ्न लागेको थियो अवस्था थियो होइन। ऊ क्रान्ति चाहिँ निलो क्रान्ति भनेर अगाडि सडकमा होमिराखेको अवस्था थियो, त्यसलाई त स्टप गर्नु पर्यो। अब बालेन पनि सडकमा आउँछ कि भन्ने डर थियो। अब बालेन सँगसँगै तपाईँको प्रहरीहरू फोर्स पनि थियो। अब भोलि कतै भिडन्त त हुँदैन भन्ने खालको चाहिँ सोचाइ देखेर त्यो उसको भएको चाहिँ शक्तिलाई चाहिँ के भन्दा निश्चित बनाइदियो, बनाइसक्यो।
निस्तेज बनाउनु खोजिएको हो।
अब त्यो त प्रशासकीय उसमा त्यस परिचालन गर्ने भइसक्यो त्यो।
हस्, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।